खानेकुराको पद्धति, हामीले के खानेकुराहरू खान्छौँ, मुखको स्वास्थ्यलाई कति ध्यान दिन्छौँ, त्यसअनुसार चाहिँ दाँतमा किरा लाग्ने, गिजामा किरा लाग्ने, सँगसँगै दाँत तथा मुखको वरिपरि हुने जुन मुखका मांसपेशीहरू यिनीहरूमा पनि असरहरू पुग्ने हुन्छ। अब दाँतमा किरा लाग्ने भनेको एकदमै कमन रोग हो। यसमा चाहिँ हाम्रो नेपालको तथ्याङ्क हेर्ने हो भने झन्डै 70% भन्दा बढी बालबालिकाहरू दाँतमा किरा लाग्ने रोगबाट ग्रस्त भएको देखिन्छ। दाँत हल्लिएर गिजामा लाग्ने दन्त हर्सा भन्छ अथवा पछि त्यहाँको हड्डी नै खिएर पनि दाँतहरू निकाल्नुपर्ने अवस्थाहरू पनि आइरहेको छ। दाँतलाई सफा राम्रोसँग गरेनौँ भने चाहिँ बिस्तारै त्यसमा दन्त लेउ जम्मा हुन्छ। त्यो दन्त लेउ भनेको चाहिँ सबै ब्याक्टेरियाहरूको घर भयो। त्यसले चाहिँ एउटा त दाँतलाई पनि खोक्रो बनाउँदै जान्छ, अर्को चाहिँ दाँतको वरिपरि राख्ने गिजा छ नि सर, गिजाको लागि पनि त्यसले चाहिँ बिस्तारै सुन्याउँदै सुनिँदै सुनिँदै गएर गिजाबाट रगत आउने, पाक्ने अनि गिजा कमजोर हुँदै जाने हुन्छ। शरीरमा बढी निकोटिनहरू, जाँड रक्सी, अब चुरोटहरू, खैनीहरू, स्पेसली अब खैनी खाने चुरोटहरू एकदम अत्याधिक धुम्रपान गर्ने व्यक्तिमा चाहिँ शरीरमा निकोटिनको लेभल एकदमै बढी हुन्छ, जसले गर्दाखेरि त्यो चाहिँ गिजाको लागि एकदम नै हानिकारक हुन्छ। मुखमा 200 प्रजातिका ब्याक्टेरियाहरू हुन्छन्, तीमध्ये चाहिँ 15 देखि 20 प्रजातिका चाहिँ एकदमै घातक प्रजातिका ब्याक्टेरियाहरू चाहिँ मुखमा लामो समयसम्म बस्यो भने चाहिँ गिजाको रोग र दाँतमा किरा लाग्ने रोग चाहिँ एकदमै। मुखमा आउने घाउ चाहिँ दुई प्रकारका हुन्छन्, एउटा चाहिँ निको हुने घाउ, एउटा चाहिँ निको नहुने घाउ। बारम्बार मुखमा घाउ अल्सरहरू आइरहेका छन् भने चाहिँ त्यस्तो प्रकृतिको घाउहरूलाई चाहिँ हामीले तुरुन्तै डाक्टरकोमा गएर सल्लाह लिनुपर्छ। क्यान्सर तथा क्यान्सर पूर्वका घाउहरू चाहिँ हेर्दाखेरि कि सेतो प्रकृतिको हुन्छन् कि चाहिँ एकदम रातो प्रकृतिको हुन्छन्। अनि क्यान्सर अथवा क्यान्सर पूर्वका घाउहरू चाहिँ धेरै चाहिँ नदुख्ने किसिमका हुन्छन् र तिनीहरूलाई चाहिँ लामो समयसम्म मुखमा देखिराख्छन्। 11 देखि 12 वर्षको बच्चामा चाहिँ हामीले सम्पूर्ण दाँतहरू चेन्ज हुन्छ बुद्धि बङ्गारा बाहेक, त्यसपछि दाँतमा तार बाँध्न सक्छौँ। पहिलो चेक गर्ने उमेर भनेको 7 देखि 8 वर्षमा बच्चालाई चाहिँ दाँतमा तार बाँध्ने विशेषज्ञसँग चाहिँ देखाउनु पर्ने। गिजाको मात्रै रोग छ भने त्यसबाट रगतहरू आउने, मुख गनाउने हुन्छ, तर गिजाभन्दा तल हड्डीसम्म पनि पुग्यो भने चाहिँ दाँतहरू हल्लिने, अब उमेर नै नपुगिकन दाँतहरू निस्किने, दाँतमा चाहिँ अस्वाभाविक ग्यापहरू बढेर जाने त्यस्तो लक्षणहरू देखिन थाल्छ। गर्भवती महिलाको चाहिँ मुखमा धेरै नै समस्या छ भने, मुखमा गिजामा समस्या छ भने उहाँको बच्चाहरू चाहिँ उमेर नपुगिकन अथवा प्रिटर्म भन्छ, त्यो महिना नपुगिकन जन्मिने सम्भावना पनि हुन्छ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी मुख तथा दाँत स्वास्थ्यका बारेमा कुराकानी गर्नेछौँ। आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ दाँत रोग विशेषज्ञ प्राध्यापक डाक्टर दशरथ काफ्ले। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुर डाक्टर साहब, अब मुख र दाँत मानव जीवनका लागि अति नै महत्त्वपूर्ण छ। यसको महत्त्व चाहिँ के छ, यहाँकै मुखबाट सुनौ न।
मुख र दाँत चाहिँ मानव जीवनको लागि अब पहिला सर्वप्रथम त यो दाँतले मान्छेलाई सुन्दरता बढाउने भइहाल्यो सर। सुन्दरताको साथसाथै दाँतले चाहिँ खानेकुराहरू राम्रोसँग चपाउनको लागि, पाचन प्रणालीको लागि एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसबाहेक पनि दाँत तथा गिजाको सम्बन्ध चाहिँ शरीरसँग पनि हुन्छ। कहिलेकाहीँ दाँतमा भएका किराहरू अथवा गिजामा लागेका किराहरू चाहिँ मस्तिष्कसम्म पुग्ने अनि त्यसपछि मुटुको प्रणालीहरूमा पुग्ने त्यो पनि हुन्छ। त्यस हुनाले हाम्रो प्रत्यक्ष शरीरको अरू अङ्गहरूसँग पनि सम्बन्धित हुने हुनाले मुख तथा दाँतको स्वास्थ्य चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ सर।
दुई तिनवटा कुराहरू उल्लेख गर्नुभयो। एउटा सुन्दरताको हिसाबले, किनभने सबैलाई राम्रो बन्ने रहर हुन्छ।
हजुर सर।
अझ अहिलेका विशेष गरी युवा अवस्थाका मानिसहरू सुन्दरताका लागि दाँत बान्ने अथवा दाँतको उपचार गर्ने कुराहरूमा जान्छन्।
हो।
त्यस विषयमा म अलिकति पछाडि जान्छु। अहिले यहाँले जस्तो पाचन प्रणालीका लागि, एउटा स्वस्थ जीवनका लागि पाचन प्रणालीको पनि ठुलो भूमिका छ, पाचन प्रणालीका लागि महत्त्वपूर्ण छ। त्यसै गरी शरीरसँग अथवा मुखमा भएका किराहरू जस्तो हामी दाँत किराले खायो भन्छौँ, त्यो किरा कहिलेकाहीँ मस्तिष्क अथवा मुटुसम्म पनि पुग्न सक्ने भनेर एउटा अलिकति डरलाग्दो मानचित्र पनि हामीले यहाँ उठेको देख्यौँ। वास्तवमा कसरी बिग्रिन्छ अब यो दाँतमा किरा लाग्ने, दाँत बिग्रिने अथवा दाँत बाङ्गो टिङ्गो हुने, यो जन्मजात कारण हो कि अन्य कुनै हाम्रा दैनिक जनजीवनका कारणले पनि यस्तो हुन जान्छ कि वास्तवमा दाँतमा समस्या कसरी आउँछ अथवा दाँत कसरी बिग्रिन्छ डाक्टर साहब?
बच्चा जन्मिने बित्तिकै कुनै पनि दाँतमा समस्या हुँदैन। कुनै वंशाणुगत केही रोग बाहेक 90% भन्दा बढी बच्चाहरूको दाँत चाहिँ एकदम स्वस्थ रूपमा उम्रिन्छ। तर बिस्तारै मुखमा हुने हामीले खानेकुराको पद्धति, हामीले के खानेकुराहरू खान्छौँ, मुखको स्वास्थ्यलाई कति ध्यान दिन्छौँ, त्यसअनुसार चाहिँ दाँतमा किरा लाग्ने, गिजामा किरा लाग्ने, सँगसँगै दाँत तथा मुखको वरिपरि हुने जुन मुखका मांसपेशीहरू यिनीहरूमा पनि असरहरू पुग्ने हुन्छ। अब दाँतमा किरा लाग्ने भनेको एकदमै कमन रोग हो। यसमा चाहिँ हाम्रो नेपालको तथ्याङ्क हेर्ने हो भने झन्डै 70% भन्दा बढी बालबालिकाहरू दाँतमा किरा लाग्ने रोगबाट ग्रस्त भएको देखिन्छ। त्यसपछि अब गिजाको रोग भन्ने कुरा पनि वयस्कहरूमा बढी लाग्छ। अनि हाम्रो भर्खरै एउटा तथ्याङ्क अनुसार चाहिँ नेपालमा झन्डै 75 देखि 80% वयस्कहरूमा गिजाको समस्या देखिन्छ, जुन चाहिँ एउटा हुन त विश्वमा पनि यो सबैभन्दा बढी नै छ, तर पनि नेपालमा अलिकति बढी छ सर।
हजुर
है, अब यो रोग कसरी लाग्छ भन्ने कुरा सबैभन्दा प्रथम कुरा चाहिँ हाम्रो खानपानमा र हाम्रो व्यवहारमा फरक पर्छ।
हजुर, जस्तो नेपालमा बढी हुन्छ यो गिजाको समस्या भन्नुभयो नि, यसको कारण चाहिँ के हो
हाम्रो व्यवहार सर, पहिलो कुरा चाहिँ हामीले गिजा तथा दाँतप्रति त्यति धेरै सिरियस भएको देखिँदैन, किनभने बिहान र बेलुका राम्रोसँग सफा गर्ने अनि नियमित रूपमा दन्त चिकित्सकहरूसँग चेक गर्ने, त्यसपछि परेको खण्डमा दाँतलाई भर्ने, गिजाहरूलाई सफा गर्ने गरिन्छ भने चाहिँ त्यो धेरै कमन रूपमा लाग्दैन।
हाम्रो व्यवहार?
तर अब हाम्रो देशमा चाहिँ अलिकति दाँत तथा मुखको स्वास्थ्य चाहिँ थोरै नेग्लेक्टेड अवस्थामा छ, अब त्यो प्रायोरिटीमा पर्दैन। त्यसले गर्दाखेरि चाहिँ हामी कहाँ यो रोग चाहिँ अलिकति बढी लागेको छ, जसले गर्दाखेरि अलिकति उमेर नै नपुगिकन हाम्रो युवा अवस्थामा नै धेरै बिरामीहरूले दाँत निकाल्नु परेको अवस्था छ, अथवा दाँत हल्लिएर गिजामा लाग्ने दन्त हर्सा भन्छ, अथवा पछि त्यहाँको हड्डी नै खिएर पनि दाँतहरू निकाल्नु पर्ने अवस्थाहरू पनि आइरहेको छ सर।
हजुर, जस्तो यो यसको चाहिँ कारण के हो? यहाँले अलिकति हाम्रो आनी बानी व्यवहार भन्नुभयो, जस्तो हामी जाँड रक्सी चुरोट खैनी होइन, अब यो दाँतलाई असर गर्ने यस्ता चिजहरू खायो भने पनि होला होइन, त्यो बाहेक पनि अन्य के के कारणहरू, के के कारणले चाहिँ हाम्रा दाँतहरू बिग्रन्छन्?
हजुर सर। हजुर, दाँतलाई सफा राम्रोसँग गरेनौँ भने चाहिँ बिस्तारै त्यसमा दन्त लेउ जम्मा हुन्छ। त्यो दन्त लेउ भनेको चाहिँ सबै ब्याक्टेरियाहरूको घर भयो। त्यसले चाहिँ एउटा त दाँतलाई पनि खोक्रो बनाउँदै जान्छ, अर्को चाहिँ दाँतको वरिपरि राख्ने गिजा छ नि सर, गिजाको लागि पनि त्यसले चाहिँ बिस्तारै सुन्याउँदै सुनिँदै सुनिँदै गएर गिजाबाट रगत आउने, पाक्ने अनि गिजा कमजोर हुँदै जाने हुन्छ। त्यो पहिलो भयो। अब नियमित कहिलेकाहीँ सफा गर्दा गर्दै पनि अब कति मान्छेको चाहिँ अब अरू बानीहरू हुन्छ, जस्तै अब धुम्रपान गर्ने, मद्यपान गर्ने, धेरै अब शरीरमा बढी निकोटिनहरू, जाँड रक्सी, अब चुरोटहरू, खैनीहरू, स्पेसली अब खैनी खाने चुरोटहरू एकदम अत्याधिक धुम्रपान गर्ने व्यक्तिमा चाहिँ शरीरमा निकोटिनको लेभल एकदमै बढी हुन्छ, जसले गर्दाखेरि त्यो चाहिँ गिजाको लागि एकदम नै हानिकारक हुन्छ। त्यो बाहेक हजुरको कहिलेकाहीँ चाहिँ दाँतहरू राति किट्ने अथवा दाँतको बनावट नै यसरी हुन्छ कि त्यो बाङ्गोटिङ्गो दाँत यसरी भइदिन्छ कि त्यसले गिजालाई नै सिधै चाहिँ हानिकारक अवस्थामा टोकिएको हुन्छ। त्यसले गर्दाखेरि पनि गिजा तथा दाँतको समस्याहरू हुने गर्छ।
हजुर, जस्तो यहाँले गिजाका समस्याहरूको कुरा अलिकति ल्याउनु भयो, अब यो गिजामा समस्या हुने कारणहरू के के हुन् डाक्टर साहब?
प्रथम कारण भनेको यो ब्याक्टेरियल इन्फेक्सन हो हजुर। ब्याक्टेरियाहरू चाहिँ झन्डै मुखमा 200 प्रजातिका ब्याक्टेरियाहरू हुन्छन्, तीमध्ये चाहिँ 15 देखि 20 प्रजातिका चाहिँ एकदमै घातक प्रजातिका ब्याक्टेरियाहरू चाहिँ मुखमा लामो समयसम्म बस्यो भने चाहिँ गिजाको रोग र दाँतमा किरा लाग्ने रोग चाहिँ एकदमै बढी पर्नुभयो। द्रुत गतिमा, तीव्र गतिमा यो चाहिँ दाँत तथा गिजामा रोग लाग्ने गर्दछ।
अलिकति तीव्र गतिमा। अब यसबाट बच्नका लागि हामीले गर्नुपर्ने कुराहरू चाहिँ के हुन् त?
हजुर, अब दाँत तथा गिजाको रोग अथवा दाँत तथा मुखको रोगबाट बच्नको लागि प्रथम चाहिँ हामीले दाँतको स्वास्थ्यमा चाहिँ बिहान र बेलुका नियमित ब्रस गर्नु पर्यो, पद्धति पुर्याएर ब्रस गर्नु पर्यो सर। त्यो बाहेक कहिलेकाहीँ मुखमा हुने घाउ खटिराहरू पनि बढ्दै जान सक्छन्। त्यसको लागि चाहिँ प्रत्येक 6 महिनामा अथवा भ्याइएनमा प्रत्येक वर्ष वर्षमा दन्त चिकित्सकहरूकोमा गएर चेक गर्नु पर्यो। त्यसपछि तेस्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामीले हानिकारक बानीहरूबाट चाहिँ छुटकारा टाढै रहनु पर्यो। त्यो भनेको मद्यपान गर्ने, धुम्रपान गर्ने, खैनी अनि बिडीहरू, पान, सुपारी, गुटखाहरू, यो चाहिँ सुर्तीहरू, यिनीहरू चाहिँ एकदम नै हानिकारक हुन्छ।
सुर्तीहरू
एउटा गिजाको लागि हानिकारक हुन्छ, अर्को चाहिँ यिनीहरू भनेको लङ टर्ममा चाहिँ यिनीहरू मुखमा हुने क्यान्सरको लागि पनि एकदमै धेरै हुन्छ। र कति मान्छेले चाहिँ सुर्ती अनि बिडी खैनीहरू सँगसँगै अब रक्सीहरू पनि खानुहुन्छ, मद्यपानहरू पनि गर्नुहुन्छ भने उहाँहरूलाई अझ धेरै चाँडो हुने सम्भावना हुन्छ। भने यो कुराहरूबाट चाहिँ धेरै टाढा बस्नुपर्छ।
त जुनसुकै मानिसहरूको पनि मुखमा घाउ आउँछ, कहिले हामी क्याल्सियमको कमीले भनेर क्याल्सियमहरू लिने पनि गरेका हुन्छौँ। अब विभिन्न किसिमका भनौँ न, अब गाउँघरमा भयो भने मुखमा घाउ आयो भने आफै सन्चो हुन्छ भनेर कतिपय समय कुर्ने चलन पनि हुन्छ। यस्तो मुखमा आएको घाउ कतिको खतरा हुन्छ र कति समयसम्म त्यो घाउ सन्चो भएन भने जचाउन जाने, के गर्ने, केही गर्नुपर्ने हुन्छ होला, त्यो चाहिँ के कस्तो हुन्छ?
मुखमा आउने घाउ चाहिँ दुई प्रकारका हुन्छन्। एउटा चाहिँ निको हुने घाउ, एउटा चाहिँ निको नहुने घाउ। भनेको सामान्यतया मुखमा आउने घाउहरू चाहिँ एक हप्तामा निको हुन्छन्। घाउ आउने कारण चाहिँ कहिलेकाहीँ ब्याक्टेरियल इन्फेक्सन हुन्छ, कहिलेकाहीँ चाहिँ खाँदाखेरि हड्डीहरूले अथवा माछाको काँडाहरूले गर्दाखेरि पनि अल्सरहरू हुन्छ। ती भनेका घाउहरू भनेको चाहिँ हजुरको एक हप्ताभित्रमा निको हुन्छन्। तर कसैको मुखमा केही 2 हप्ताभन्दा पनि लामो समयसम्म घाउहरू खटिराहरू आइरहेका छन् अथवा बारम्बार मुखमा घाउ अल्सरहरू आइरहेका छन् भने चाहिँ त्यस्तो प्रकृतिको घाउहरूलाई चाहिँ हामीले तुरुन्तै डाक्टरकोमा गएर सल्लाह लिनुपर्छ। त्यसमा चाहिँ निको नहुने घाउहरूमा चाहिँ एउटा चाहिँ लामो समयसम्म यो ब्याक्टेरियलहरू अथवा फङ्गल इन्फेक्सनहरू हुन्छ, तिनीहरूलाई चाहिँ औषधिहरू खायो अथवा औषधि लगायो भने चाहिँ निको हुन्छ। त्यो बाहेक पनि कहिलेकाहीँ क्यान्सर अथवा क्यान्सरभन्दा पूर्वका घाउहरू हुन्छन्, तिनीहरूलाई चाहिँ थोरै मासु लिएर ल्याबमा चेक गरेर तिनीहरूलाई चाहिँ काटेर फाल्यो भने निको हुन्छ।
जस्तो क्यान्सर र क्यान्सर पूर्वका घाउहरू मुखमा आए नआएको कसरी पत्ता लगाउने नि डाक्टर साहब?
क्यान्सर तथा क्यान्सर पूर्वका घाउहरू चाहिँ हेर्दाखेरि कि सेतो प्रकृतिको हुन्छन् कि चाहिँ एकदम रातो प्रकृतिको हुन्छन्। अनि क्यान्सर अथवा क्यान्सर पूर्वका घाउहरू चाहिँ धेरै चाहिँ नदुख्ने किसिमका हुन्छन् र तिनीहरूलाई चाहिँ लामो समयसम्म मुखमा देखिराख्छन्। भनेपछि यो कुराहरू, यो तिनवटा कुराहरू नदुख्ने, लामो समयसम्म मुखमा भइराख्ने, रातो र सेतो प्रकृतिका घाउहरू छन् भने यिनीहरूलाई चाहिँ हामीले क्यान्सर अथवा क्यान्सर पूर्वका घाउहरूको हुन सक्छ भनेर शङ्का गर्नुपर्छ र त्यसको लागि सकेसम्म चाँडो डाक्टरकोमा गएर चेक गराइहाल्नुपर्छ।
अब डाक्टरकोमा जाने चेक गर्ने कुरा आइरहँदा धुलीखेल अस्पताल भनेपछि अहिले पछिल्लो समय आम मानिसको ध्यान आकर्षण गरिरहेको एउटा अस्पतालको रूपमा आम मानिसहरूले लिइरहेका छन्। वास्तवमा धुलीखेल अस्पतालबाट के कस्ता किसिमका सेवा सुविधाहरू प्राप्त गर्न सकिन्छ? यहाँ धुलीखेल अस्पतालमा कार्यरत एउटा वरिष्ठ डाक्टर पनि हुनुहुन्छ, दाँत रोग विशेषज्ञ पनि हुनुहुन्छ। धुलीखेल अस्पतालबाट हामी के कस्ता सेवा सुविधा पाउन सक्छौँ डाक्टर साहब?
धुलीखेल अस्पताल भनेको अहिले कम्युनिटी बेस्ड अस्पताल हो, तर अहिले नेपालको लागि एउटा हामीले सकेसम्म नमुना अस्पतालको रूपमा परिणत गर्दै गइरहेका छौँ। यहाँ चाहिँ नेपालका सबै विभागबाट सबै रोगहरूको निदानको लागि एउटा टर्सरी केयर सेन्टरको रूपमा डेभलप भएको छ। अब धुलीखेल अस्पतालमा दाँतको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीसँग झन्डै 25 वर्षदेखि डेन्टल डिपार्टमेन्ट र अहिले दाँतको अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएट पढाइ हुन्छ र त्यहाँ हामी झन्डै 30 जनाभन्दा बढी प्राध्यापकहरूको एउटा मुख तथा गिजा सम्बन्धी रोगहरूको उपचार गर्ने थलोको रूपमा डेभलप भएको छ। र अहिले हामीले चाहिँ त्यहाँ मुखमा हुने सम्पूर्ण रोगहरू, क्यान्सर, क्यान्सर पूर्वका रोगहरू अनि त्यसपछि अरू सम्पूर्ण रोगहरूको उपचारहरू हामी एउटै थलोबाट गर्दै आइरहेका छौँ सर।
हजुर, जस्तो अब यो क्यान्सर, मुखमा हुने क्यान्सरको उपचार पनि हामी धुलिखेल अस्पतालबाट गर्न सक्छौँ?
अवश्य पनि हामीले मुखमा भएका क्यान्सरहरूको उपचारहरू, क्यान्सर पूर्वका उपचारहरू चाहिँ 2010 सालदेखि नै हामीले गर्दै आइरहेका छौँ र एउटा यसको लागि एउटा डेडिकेटेड टिम छ सर्जनहरूको, प्याथोलोजिस्टहरूको, उहाँहरूले एकदमै राम्रो स्तरीय सेवा दिएर आइराख्नु भएको छ।
हजुर हजुर, अब म अलिकति यहाँको विषयसँग पनि जोडिन चाहन्छु। हामी रेडियो नेपालबाट बोलिरहेका छौँ। आज रेडियो नेपालबाट यहाँहरूले हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ र आज हाम्रो स्वास्थ्य कार्यक्रममा वरिष्ठ दाँत रोग विशेषज्ञ प्राध्यापक डाक्टर दशरथ काफ्ले हाम्रो अतिथिको रूपमा हुनुहुन्छ र उहाँ धुलिखेल अस्पतालमा कार्यरत डाक्टर हुनुहुन्छ। म फेरि संवादकै क्रमलाई जोड्न चाहन्छु। डाक्टर साहब, जस्तो हामी एकदमै महत्त्वपूर्ण संवाद गरिरहेका छौँ र हामीले दाँतमा आउने समस्या, त्यसका कारण, यसबाट बच्ने उपाय जस्ता धेरै कुराहरूका बारेमा हामीले छलफल गऱ्यौँ। अब हामी अलिकति यहाँको विषय विज्ञताका विषयमा पनि कुरा उठाउन चाहन्छौँ। जस्तो अहिले आम मानिसमा विशेष गरी अहिलेको युवा पुस्ता चाहिँ अलिकति सुन्दरताको दृष्टिकोणले नै होला सायद धेरै कुराहरू उहाँहरूले बुझेर, कतिले बुझेर गर्नुभएको छ, कतिले नबुझिकनै पनि होला। दाँत उपचारलाई चाहिँ हामी साह्रै नै प्राथमिकता दिँदैनथ्यौँ, किनभने दाँत भनेको नि के उपचार गर्नुपर्छ र जस्तो थियो हाम्रो नेपालीको मानसिकता। तर अहिले पछिल्लो समयमा दाँत पनि एउटा उपचार गर्नुपर्ने महत्त्वपूर्ण तत्त्व अथवा अङ्ग हो है भन्ने चेतना पनि अलिकति जागृत भएको छ। त्योभन्दा बढी अझ दाँत मिलाउने प्रवृत्ति पनि अलिकति बढिरहेको छ। अब यो दाँत मिलाउँदा, दाँत मिलाउने कस्तो अवस्थामा मिलाउनु पर्ने, यो के हो वास्तवमा? यो दाँत मिलाउने भनिन्छ हामी, दाँत मिलाउने भनेको नै के हो? आम मानिसले यसलाई कसरी बुझ्ने नि?
चाहिँ दाँत मिलाउने पद्धति भनिन्छ, यो मेरो विशेषज्ञता हो। यसलाई चाहिँ अर्थोडोन्टिक्स उपचार पद्धति भन्छ। नमिलेको दाँतहरूको लागि अथवा बाङ्गोटिङ्गो दाँतहरूलाई तार बाँधेर त्यसले बिस्तारै आफ्नो नर्मल ठाउँमा ल्याउने पद्धतिलाई दाँतमा तार बाँध्ने पद्धति भनिन्छ। र हजुरले भने जस्तै अहिले हाम्रो देशमा पनि धेरैभन्दा धेरै युवा पुस्ताहरू अथवा युवा पुस्ता हुन लाग्नुभएको बिरामीहरूले धेरैले चाहिँ तार बाँध्ने पद्धतिलाई रोज्नु भएको छ र जुन त्यो एकदमै राम्रो पनि हो, त्यसको फाइदाहरू धेरै नै छन् सर।
जस्तो अब यो दाँत चाहिँ कुन कुन उमेरकाले, बालकदेखि वृद्धसम्म सबैले बाँध्न सकिन्छ कि अथवा कुनै खास उमेर समूहले मात्रै बाँध्नु आवश्यक छ कि? यो दाँत बाँध्न चाहिँ खास कस कसले दाँत बाँध्दा उपयुक्त हुन्छ र कति समय लाग्छ नि यसमा?
दाँत बाँध्नको लागि चाहिँ हजुरको सबैभन्दा कम उमेर भनेको बच्चाको पर्मानेन्ट दाँत अथवा दुधे दाँत झरेर नयाँ दाँत आइसकेपछि, नफेरिने दाँतहरू आइसकेपछि हामीले दाँतमा तार बाँध्न सक्छौँ। तर त्यति भन्दा भन्दै पनि बच्चाको 7 वर्षमा नयाँ दाँतहरू आउँछन् र 12 वर्षसम्म दाँत फेरिने प्रक्रियाहरू चल्दै जान्छ। भनेको साधारणतया 11 देखि 12 वर्षको बच्चामा चाहिँ हामीले सम्पूर्ण दाँतहरू चेन्ज हुन्छ बुद्धि बङ्गारा बाहेक, त्यसपछि दाँतमा तार बाँध्न सक्छौँ। र यो पछि कहिलेसम्म बाँध्न सकिन्छ भन्ने कुरा चाहिँ जहिलेसम्म दाँतमा गिजाहरू स्वस्थ हुन्छन् त्यति बेलासम्म दाँतमा तार बाँध्न सकिन्छ। हामीले अब अस्पतालमा झन्डै 70-75 वर्षको बिरामीहरूमा पनि तार बाँधेको घटना छ। अनि अर्को कुरा चाहिँ हजुरको तार बाँध्नको लागि कहिले चेक गर्नुपर्छ यो पनि जान्नुपर्ने एकदमै महत्त्वपूर्ण छ।
हजुर हजुर,
भनेको कुनै बच्चाहरूको 7 वर्षमा नै धेरै नै बाङ्गोटिङ्गो भएर आउँछ, उहाँहरूलाई 12 वर्षसम्म कुर्दाखेरि अरू दाँतहरू धेरै नै फरक भइसकेको हुन्छ अथवा त्यो झन् कम्प्लिकेटेड हुन्छ, झन् जटिल अवस्थामा पुगेको हुन्छ। त्यस हुनाले दाँतमा तार बाँध्नको लागि सबैभन्दा पहिलो कन्सल्टेसन अथवा पहिलो चेक गर्ने उमेर भनेको 7 देखि 8 वर्षमा बच्चालाई चाहिँ दाँतमा तार बाँध्ने विशेषज्ञसँग चाहिँ देखाउनु पर्ने हुन्छ।
भनेपछि यसरी बुझौँ हामी, प्रत्येक व्यक्तिले अब अहिले त दाँतको सेवा गाउँ गाउँसम्म पनि पुगिसकेको छ। सबै कुराका लागि सायद यहाँहरू जस्तो वरिष्ठ विषयविज्ञ डाक्टर साहबहरूबाट आउनु पनि नपर्ला, कतिपय अवस्थामा आउनु पर्ला, त्यसमा रिफर होला। दाँत चाहिँ अब हरेक व्यक्तिले कमसेकम 8-9 वर्षको भइसकेपछि, 7-8 वर्षको भइसकेपछि एकपटक आफ्नो दाँत देखाइयो भने त्यो दाँत बाँध्नुपर्ने छ कि अथवा त्यो दाँतमा गिजामा कुनै समस्या छ कि, ती कुराहरू प्रारम्भिक चरणमै थाहा हुन्छ र उपचारमा जान सजिलो हुन्छ, एउटा कुरा हैन।
हजुर,
अब अर्को चाहिँ यो दाँत बाँध्दाखेरि हुने फाइदाहरू पनि अहिले यहाँले अलिकति छन् भन्नुभयो। अब यो फाइदाको विषयहरू चाहिँ के के छन् नि डाक्टर साहब?
हजुर सर, अब हामीले आम मानिसले चाहिँ दाँतमा तार बाँच्दाखेरि यसले राम्रो मात्रै बनाउँछ भन्ने बुझाइ छ, तर त्यसमा राम्रो त बनाउँछ नै, त्यो बाहेक त्यसमा अर्को दुईटा फाइदा छ सर।
हजुर।
त्यो दुईटा फाइदामा पहिलो फाइदा भनेको यसले हाम्रो पाचन प्रणालीलाई एकदमै धेरै सहयोग गर्छ। भनेको दाँतहरू मिलेर बसेका दाँतहरूले खानेकुराहरू चपाउने जुन पद्धति हुन्छ, शक्ति हुन्छ, त्यो धेरै नै बढाउँछ। खानेकुराहरू राम्रोसँग चपाएर हाम्रो पौष्टिकता पनि राम्रोसँग आउँछ। दोस्रो कुरा, बाङ्गो टिङ्गो दाँतहरूलाई चाहिँ सफा गर्नको लागि धेरै नै गाह्रो हुन्छ। हजुरले ब्रस नै गर्नुभयो भने भित्रभित्र भएका दाँतहरूमा ब्रसहरू पुग्दैन, जसले गर्दाखेरि बाङ्गो टिङ्गो दाँतहरूमा चाहिँ गिजाको रोगहरू चाँडो लाग्न सक्छ। केही दाँतहरू मिलाइयो भने चाहिँ त्यो दाँतहरू चाहिँ राम्रोसँग सफा गर्न पनि सकिन्छ। र तेस्रो फाइदा भनेको सर, मिलेका दाँतहरूले गर्दाखेरि दाँतको आयु धेरै बढ्छ। नमिलेका दाँतहरू भयो भने चाहिँ धेरै चाँडो दाँतहरू चाहिँ रोगहरू लाग्ने समस्या हुन्छ। मिलेका दाँतहरू चाहिँ धेरै लामो समयसम्म टिक्छन्। अर्को चौथो कारण भनेको सर, दाँतहरू मिलेर बसिसकेपछि हाम्रो यो जुन चपाउने ठाउँको, यसलाई टेम्पोरो म्यान्डिबुलर जोइन्ट भन्छ, एउटा जोर्नी हुन्छ, त्यो जोर्नी चाहिँ धेरै नै स्टेबल हुन्छ। नमिलेका दाँतहरूले अथवा बाङ्गोटिङ्गो भएर बसेका दाँतहरूले चाहिँ त्यो जोइन्टमा चाहिँ धेरै असर पर्छ।
हजुर, यहाँले निकै फाइदाजनक कुराहरू उल्लेख गर्नुभयो। एउटा त सबै मान्छेलाई सुन्दर बन्न मन लाग्छ, सुन्दरताका लागि अथवा आफू राम्रो बन्नका लागि पनि दाँत हुँदा उत्तम भयो। त्यो दाँतलाई लामो समयसम्म, किनभने हाम्रो बुढेसकालसम्म हामीले बचाउनु पर्यो, त्यसका लागि समयमै दाँत बाँध्नु पर्यो। बाँध्दाको एउटा फाइदा भयो। अर्को हाम्रो पाचन प्रणाली, किनभने हामीलाई चाहिँ विभिन्न किसिमका रोगको घर पेट हो भनिन्छ। यदि राम्रोसँग हामीले चपाउन सकिएन र पेटसम्म पुर्याउन सकिएन भने त्यो हाम्रो रोगको घर परिणत हुन्छ। त्यो रोगको घर बन्न नदिनका लागि, हाम्रो शरीर रोगको घर बन्न नदिनका लागि पनि दाँतको महत्त्वपूर्ण भूमिका भयो। अर्को गिजाबाट लाग्ने रोगहरू, अहिले कतिपय मानिसहरू जस्तो मलाई हर्षा भयो होइन, विभिन्न किसिमका समस्याहरू भयो भनेर कतिपय मान्छेहरू चिन्तित भइरहेको अथवा उमेर नपुग्दै दाँतहरू झरिरहेका यस्ता समस्याहरू धेरै मानिसले, आम मानिसले भोगिरहनु भएको छ।
हजुर
यसबाट पनि बच्न सकिने भयो। अर्को चाहिँ दाँतको आयु नै वृद्धि गरियो, जसले के भयो, जस्तो हाम्रो पुरानो उखान पनि छ नि, दाँत नभए आँत हुँदैन होइन भन्ने हाम्रो एउटा उखान पनि छ।
हजुर हजुर।
किनभने हाम्रा अग्रजहरूले धेरै मनन गरेर, धेरै अनुभव गरेर भनिएका यस्ता उखानहरू चरितार्थ गर्न पनि दाँतको आयुलाई हामीले वृद्धि गर्न पर्यो आफ्नो स्वस्थताका लागि। यो आज देख्दा दाँत बाँध्ने कुरा चाहिँ सुन्दरता जस्तो देखियो, अहिले लहर चले जस्तो देखियो, तर यो चाहिँ समग्र मानव जीवनका लागि नै अति नै महत्त्वपूर्ण कुरा भएको कुरा यहाँले बताउनु भयो। अब यो दाँत बाँध्ने, दाँत उपचार गर्ने कुराहरू समयमा गर्न नभ्याएर अहिले कतिपय मानिसहरू दाँतको समस्या भोगिरहनु भएको छ। जस्तो अहिले यहाँले गिजाकै कुरा गर्नुभयो, गिजाको रोगबाट बच्नका लागि अब यो गिजामा चाहिँ के कस्ता रोगहरू हुन सक्छन् नि?
हाम्रो मेडिकल टर्ममा चाहिँ दुई किसिमका रोगहरू हुन्छन्। पहिलो चाहिँ गिजामा सीमित रोगहरू हुन्छन्, अर्को चाहिँ गिजाभन्दा तल चाहिँ गिजालाई सपोर्ट गरेर राख्ने एउटा हड्डी हुन्छ, जसलाई चाहिँ एल्भियोलर बोन भन्छ। त्यो रोग चाहिँ तल हड्डीसम्म सङ्क्रमित भएको अवस्थालाई चाहिँ पेरियोडोन्टाइटिस भन्छ। भनेपछि जिन्जिभाइटिस, दन्त हर्साहरू यिनीहरू भयो। अनि त्यसपछि तल हड्डीलाई पनि, गिजासहित हड्डीलाई पनि गर्ने रोगलाई चाहिँ पेरियोडोन्टाइटिस भन्छ। अब गिजाको मात्रै रोग छ भने त्यसबाट रगतहरू आउने, मुख गनाउने हुन्छ। तर गिजाभन्दा तल हड्डीसम्म पनि पुग्यो भने चाहिँ दाँतहरू हल्लिने, अब उमेर नै नपुगिकन दाँतहरू निस्किने, दाँतमा चाहिँ अस्वाभाविक ग्यापहरू बढेर जाने, त्यस्तो लक्षणहरू देखिन थाल्छ।
हजुर, अब यो दाँत रोग एक अर्कामा सर्ने सम्भावना चाहिँ कतिको हुन्छ नि डाक्टर साहब?
दाँत रोग सर्ने नै भन्ने चाहिँ एकदमै कम हुन्छ। अब एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भन्ने चाहिँ अब अनुसन्धानहरूले धेरै नै कम देखाएको छ। तर कहिलेकाहीँ आमाको पेटबाट बच्चामा चाहिँ अब त्यही ब्याक्टेरियाहरू जाने हुन्छ। तर दाँत मुखभित्र चाहिँ एउटा दाँतलाई गिजामा रोग लागेको छ भने अब त्यही ब्याक्टेरियाहरूले छेउको दाँतहरूलाई पनि उपचार गरेन भने चाहिँ सँगसँगैका दाँतहरूलाई चाहिँ बढी गाल्दै लाने अथवा सङ्क्रमण गर्दै लाने चाहिँ हुन्छ सर।
हजुर, अब यो दाँतको रोगले मानव शरीरका अन्य अङ्गहरूलाई असर गर्ने सम्भावना कतिको रहन्छ नि?
यसको बारेमा चाहिँ धेरै अनुसन्धानहरू भएको छ, अहिले पनि धेरै नै विश्वमा अनुसन्धान भएको छ। अब प्रुभन फ्याक्ट भनेको चाहिँ दाँतमा धेरै ब्याक्टेरियाहरू छ, गिजामा दाँतमा रोगहरू छ भने चाहिँ मुटुको भल्भहरूमा त्यो ब्याक्टेरियाहरू जाने सम्भावना धेरै बढी हुन्छ, एक नम्बर। दोस्रो नम्बर, कोही गर्भवती महिलाको चाहिँ मुखमा धेरै नै समस्या छ भने, मुखमा गिजामा समस्या छ भने उहाँको बच्चाहरू चाहिँ उमेर नपुगिकन अथवा प्रिटर्म भन्छ, त्यो महिना नपुगिकन जन्मिने सम्भावना पनि हुन्छ। त्यसपछि चाहिँ कहिलेकाहीँ दाँत तथा मुख तथा वरिपरिको सङ्क्रमण चाहिँ बढ्दै गयो भने त्यो चाहिँ रगतमा गएर कहिलेकाहीँ तिनीहरू चाहिँ मस्तिष्कमा पुग्ने हैन, अनि त्यसपछि मुटुमै पुग्ने, किडनीहरूमा पुग्ने, स्पेसली अब कोही मान्छेको जोइन्टहरू रिप्लेस गरेको छ भने त्यहाँ गएर त्यो ब्याक्टेरियाहरूले घर बनाउने चाहिँ यिनीहरू चाहिँ हजुरको रिसर्चबाट प्रुभ भइसकेको फ्याक्ट छ सर।
हजुर, अब यसरी बुझौँ हामी, किनभने दाँतमा देखिएको समस्याले शरीरका कुनै पनि अङ्गलाई समग्र रूपमै असर पनि गर्न सक्छ। तसर्थ यसमा हामी बेलैमा लाग्नु पर्यो। अहिले दाँतमा अलिकति जनचेतना जागेको अवस्था पनि छ, तर पनि हामी सुसुप्त अवस्थामै छौँ। अब दाँत र मुखबाट हुने रोगहरू, यो सङ्क्रमणहरूबाट बच्न बचाउन अब एउटा व्यक्तिले मात्रै पनि सम्भव नहोला, यहाँहरू जस्तो विशेषज्ञ डाक्टरहरूले मात्रै प्रयत्न गरेर पनि नहोला, हस्पिटलले मात्रै प्रयोग गरेर प्रयास गरेर पनि नहोला। अब दाँत तथा मुखबाट हुन सक्ने सङ्क्रमण अथवा विभिन्न किसिमका रोग सङ्क्रमणबाट बच्नका लागि एउटा व्यक्ति, उसको घर परिवार, समाज, सरकार लगायत सरोकारवालाहरूले के के गरिदियो भने यो दाँत तथा मुखमा आउने समस्यालाई निराकरण गर्न सकिन्थ्यो। लामो अनुभव पनि सघाल्नु भएको छ, धुलीखेल जस्तो अस्पतालमा पनि हुनुहुन्छ। एउटा विशेषज्ञ डाक्टरको हिसाबले के भन्न चाहनुहुन्छ आम समुदायका लागि?
पहिलो कुरा अब दाँतमा रोग लाग्न भन्दा पहिला रोग लाग्न नदिनु नै एकदमै राम्रो हुन्छ, दुईटा किसिमले। एउटा चाहिँ रोग नलाग्नु नै निरोगिता भयो, अर्को चाहिँ अब दाँतको उपचार अलिकति महँगो पनि छ सर। जति हामीले रोकथाम गर्न सक्यौँ त्यति अब हाम्रो देशमा चाहिँ अब सबै धनी नभएको हुनाले रोकथाममा नै विशेष ध्यान दिनुपर्छ। रोकथाममा चाहिँ मेरो अनुभवले चाहिँ पहिलो रोकथाम चाहिँ घरबाट नै सुरु हुन्छ। प्रत्येक बालबालिकाहरूलाई फ्लोराइड भन्ने एउटा केमिकल हुन्छ सर, फ्लोराइडयुक्त मन्जनले बिहान र बेलुका दाँत माझ्ने चाहिँ बानी बसाल्नै पर्यो। त्यो गर्नको लागि अब बाबुहरूलाई दाँत माझ भनेर होइन कि हामी परिवारका सबै सदस्यहरूले त्यो एउटा अभियान नै गर्नु पर्यो कि मैले देखेर सिक्छन्।
हजुर, बालबालिकाले देखेर सिक्छन्, भनेर भन्दा देखेर सिक्छन्, आफूले माझेर उनीहरूलाई पनि प्रेरणा दिनु पर्यो।
एकदमै सही हो हजुर। बिहान र बेलुका घरका सबैजना मान्छेहरू सँगै बसेर दाँत माझ्ने एउटा रुटिन नै बनाएर गर्नु पर्यो। त्यसपछि अब त्यति हुँदाहुँदै पनि अरू रोगहरू लागेमा नजिकैको, त्यसलाई दन्त चिकित्सकैमा जानुपर्छ भन्ने पनि छैन। तपाईँहरू जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँ नजिकै स्वास्थ्य चौकीहरू हुन सक्छन्, जिल्ला अस्पतालहरू हुन सक्छन् अथवा क्षेत्रीय अस्पताल हुन सक्छन्। त्यहाँ केही नभए नि दन्त चिकित्सक अथवा डेन्टल हाइजेनिस्टहरू अथवा विशेषज्ञहरूको दरबन्दी हुनसक्छ अथवा नर्मल डक्टरहरू साहबहरूले पनि हेरेर पत्ता लगाउन सक्नुहुन्छ, त्यहाँ जानु पर्यो। अब सरकारले अथवा सरकारवाला निकायहरूले गर्नुपर्ने कुरा पनि म अलिकति भन्छु सर। अब हामीले खाने पानीमा फ्लोराइड चाहिँ कहीँ चाहिँ एकदमै बढी छ, जुन पनि दाँतको स्वास्थ्यको लागि नराम्रो भयो, अथवा कति ठाउँमा पानीमा चाहिँ फ्लोराइड नै हुँदैन, त्यसले पनि दाँतलाई कमजोर हुन्छ। त्यस हुनाले सरकारवाला निकायहरूले चाहिँ कमसेकम आफ्नो त्यो एरियाको पानीलाई चाहिँ चेक गरेर त्यसमा कति फ्लोराइड छ अथवा जस्तै क्लोरिन राखे जस्तै फ्लोराइडलाई पनि ट्रिटमेन्ट गरेर राख्न सकिन्छ पिउने पानीहरूमा। अनि अर्को चाहिँ अब डेरीहरूले दुधमा पनि थोरै फ्लोराइड राखेर हामीले देशव्यापी रूपमा फ्लोराइडयुक्त पानी, फ्लोराइडयुक्त दुधलाई चाहिँ देशव्यापी बनाउन सक्यौँ भने पनि हामीले यसलाई चाहिँ अझै रोकथाम गर्न सक्छौँ। चौथो कुरा भनेको सर, अब सरकारले पनि दन्त चिकित्सकहरूको दरबन्दीलाई पनि अझै अलिकति बढाउन सक्यो भने गाउँ गाउँमा जनमानसमा चाहिँ दाँतको त अब 32वटा दाँत हुन्छ सर, अब कुनै न कुनै दाँतमा त समस्या भइहाल्छ भनेपछि यो एकदमै ठुलो समस्याको रूपमा देशको आर्थिक अवस्थालाई पनि अथवा बिरामीहरूको आर्थिक अवस्थालाई हेरेर पनि सुलभ रूपमा दन्त सेवा चाहिँ उपलब्ध गराउनुपर्छ जस्तो लाग्छ मलाई।
समस्या आउँछ। हजुर, निकै महत्त्वपूर्ण संवाद भयो। आज हामीले विशेष गरी दाँतको समस्या, दाँतमा आउन सक्ने समस्याहरू, तिनको कारण, समाधानका उपाय, सकेसम्म रोगै लाग्न नदिने, अझ महत्त्वपूर्ण कुरा त दाँतमा मुखमा समस्या नै आउन नदिनका लागि हामीले अलिकति आफ्नो आनी बानी र व्यवहार बदल्यौँ भनेदेखि यसबाट बच्न सकिन्छ भन्ने महत्त्वपूर्ण कुरा आयो। त्यो सँगसँगै धुलिखेल अस्पताल जो अहिले पछिल्लो समय आम मानिसको, आम नेपालीको आकर्षणको केन्द्र बन्दै गइरहेको धुलिखेल अस्पताल र त्यहाँबाट प्रदान गरिने, अझ विशेष गरी मुख र दाँतको विषयमा प्रदान गरिने सेवाका बारेमा यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो। यो समय, संवाद र विचार, अब यो समयभन्दा नि महत्त्वपूर्ण अमूल्य विचारहरू दिनुभयो। यो समय र संवादका लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। बिरामीहरूमाझ, आम जनताहरूमाझ मुख स्वास्थ्यको बारेमा केही कुराहरू बोल्न पाइयो, भन्न पाइयो र भनेको कुराहरू चाहिँ उहाँहरूको माझमा पुगेर उहाँहरूले यसलाई व्यवहारमा लागू गर्नुभयो भने त्यो नै मेरो लागि सबैभन्दा ठुलो सफलता हुनेछ।
हजुर, हस् हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।